सन्दीप लामिछाने सेन्ट्रल कन्ट्र्याक्टमा पुनः स्थापित। नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछाने सेन्ट्रल कन्ट्र्याक्टमा पुनः स्थापित भएका छन्। बिहिबार र शुक्रबार बसेको नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय समिति बैठकले सन्दीप लामिछानेलाई पुनः सेन्ट्रल कन्ट्र्याक्टमा अनुबन्ध गर्ने निर्णय गरेको हो। सन्दीप सेन्ट्रल कन्ट्र्याक्टको एक ग्रेडमा रहने क्यानले जानकारी गराएको छ। उनलाई टी20 आईमा 100 विकेट लिएर बधाई दिँदा जुलाई 1 देखि डिसेम्बर 31, 2024 सम्म केन्द्रीय सम्झौतामा राखिएको हो। बलात्कारी मुद्दामा दोषी ठहर भएसँगै निलम्बनमा परेका सन्दीपले सफाई पाएपछि क्यानले जेठ 2 गते उनको निलम्बन फुकुवा गरेको थियो। निलम्बन फुकुवा भएसँगै अमेरिकाको भिजा नपाएपछि उनले वेस्ट इन्डिजमा नेपालले खेलेका आइसिसी टी20 विश्वकपका दुई खेल खेलेका थिए। दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्धका दुई खेलहरू खेलेर उनले आफ्नो 100 विकेट पनि पूरा गरेका थिए। त्यस्तै यतापट्टि नेपाली टोलीका हार्ड हिटर अलराउन्डर आदिल अन्सारीको निलम्बन फुकुवा प्रक्रिया पनि अघि बढिरहेको छ। म्याच फिक्सिङको मुद्दाबाट सफाई पाएका अलराउन्डर आदिल अलामको निलम्बन फुकुवा सम्बन्धी प्रक्रिया अघि बढेको छ। नेपाली क्रिकेट संघ क्यानको केन्द्रीय समिति बैठकमा सफाई पाएका आदिलको निलम्बन फुकुवा सम्बन्धी प्रक्रिया अघि बढाइएको हो। बैठकले अलराउन्डर आदिलको निलम्बन फुकुवाको प्रक्रिया क्यानको अनुशासन समितिलाई एक हप्ताभित्र निर्णय गर्न जिम्मेवारी समेत दिएको छ। आदिल लगायत अन्य 5 जना खेलाडीहरूले सो मुद्दाबाट गत मार्चमा सफाई पाएका थिए। स्पोर्ट फिक्सिङ गरेको आरोप लागेपछि आदिल नेपाली टोली र घरेलु क्रिकेटबाट प्रतिबन्धमा परेका थिए। आरोपपछि पक्राउ परेका उनी र पूर्व अन्तर्राष्ट्रिय क्रिकेटर महबुब अलाम र नितेश गुप्तालाई 3 लाख धरौटी रिहा गरिएको थियो। अनुसन्धानको क्रममा सीआईबीले 12 जनालाई प्रतिवादी बनाएर काठमाडौँ सरकारी वकिल कार्यालयमा बुझाएको थियो। कार्यालयले 5 जना विरुद्ध मात्र मुद्दा दर्ता गरेको थियो। 2 जना फरार नै थिए भने अन्यको ठेगाना नखुलेको भन्दै मुद्दा दर्ता गरिएको थिएन। आदिल प्रतिभावान खेलाडी हुन्। उनले नेपालबाट 6 ओडिआई र 8 टी20 खेलेका छन्। उनले सन् 2022मा अमेरिका विरुद्ध खेल्दै ओडिआईमा डेब्यू गरेका थिए। सोही वर्ष पपुवा न्युगिनी विरुद्ध त्रिभुवन अन्तर्राष्ट्रिय मैदानमा टी20 आईमा आदिलले डेब्यू गरेका थिए र उनले हानेको एउटा हेलिकप्टर सटको चर्चा भने चारैतिर भइरहेको थियो। हजुरहरूलाई आदिल अलाम मनपर्छ वा पर्दैन, आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन भने नबिर्सनुहोला। हस्त दर्शकवृन्द, आजलाई भने यति नै। भेट्नेछौँ फेरि अर्को नयाँ न्युजका साथ।